Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष केपी शर्मा ओली पार्टीभित्र घेराबन्दीमा छन्। उनको राजीनामा माग्दै नेकपाका शक्तिशाली नेताहरू एकजुट भएका छन्। उनीहरूको घेराबन्दीलाई तोड्न ओलीले भर मजदुर प्रयास गर्दै आए, तर त्यो घेरा तोड्न उनी सफल हुन सकेका छैनन्। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेताद्वय झलनाथ खनाल, माधव कुमार नेपाल र उपाध्यक्ष वामदेव गौतम ओलीको राजीनामामा टसमस भएका छैनन्। अहिलेसम्मको स्थितिमा सचिवालयका 9 मध्ये 6 जना ओलीको राजीनामा माग्ने पक्षधरमा छन्, जसलाई छिन्न भिन्न पार्न ओलीले धेरै प्रयास गर्दै आएका छन्। ओलीले सचिवालयका नेताहरूलाई आफ्नो पक्षमा पार्न अनेकन आश्वासन दिँदै आए। यसअघि दिएका आश्वासन पूरा नभएकोमा असन्तुष्टि नेताहरूले यसपटकको आश्वासनमा शङ्का व्यक्त गरे। यसलाई फुटाउन र राज गरेको रणनीतिका रूपमा बुझेर सजग भए। ओलीले मङ्सिरमा महाधिवेशन गरी प्रचण्डलाई पार्टीको एकल अध्यक्ष बनाउने प्रस्ताव गरे। यसमा प्रचण्ड लचिलो भएका थिए, तर महाधिवेशन मङ्सिरमा गर्न कोभिड-19ले सम्भव नभएको निष्कर्षसहित प्रचण्ड गम्भीर भए। त्यसमाथि माधव कुमार नेपालले ओली र प्रचण्डको सहमतिले मात्र नहुने भन्दै प्रश्न उठाए। यसरी प्रचण्डलाई सहमतिमा ल्याउन ओलीले फालेको अस्त्र विफल भयो। आज खुमलटारमा बैठक बसी ओली इतरका नेताहरूले राजीनामाको माग यथावत रहेको स्पष्ट पारे। विरोधीको घेरा तोड्नु ओलीको निकटस्थ पठाएर आफै भेटेर माधव नेपाललाई तेस्रो वरीयताको अध्यक्षदेखि सरकार सञ्चालनको संयन्त्रको निर्देशक बनाउने आश्वासनसम्म दिए, तर नेपाल कुनै पनि प्रस्तावमा सहमत भएनन्। उनी राजीनामाको मागमा अडिग गए। वामदेव गौतमलाई राष्ट्रिय सभामा लगेर सरकारमा सहभागी गराउनेदेखि भविष्यमा प्रधानमन्त्री बनाउने सहयोग गर्ने आश्वासन दिए, तर गौतम पटक पटक धोका खाइसकेकाले लचिलो भएनन्। ओलीले घेराबन्दी तोड्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई समेतको सक्रियता खोजे। भण्डारीले उनी भने बमोजिम चालेका कतिपय कदमहरूलाई धमाधम अनुमोदन मात्र गरिनन्, राजनीतिक सक्रियता पनि देखाइन्। नेकपाका प्रभावशाली नेताहरूलाई शीतल निवास बोलाएर छलफल गरिन्। उनीमाथि राष्ट्रपति पार्टीको झन्डा मिलाउने निकायका रूपमा सक्रियताले असफल भएको थियो। यसपटक पनि उनलाई सक्रिय हुने परिस्थिति बनाएको विषयमा चर्चा छ। यसरी ओलीले पार्टीभित्र र बाहिरको घेराबन्दी तोड्ने एकपछि अर्को अस्त्र फालेका छन्, तर ती अस्त्रहरू एकपछि अर्को गर्दै विफल भएका छन्। ओलीले अझै पनि हरेस खाएका छैनन्। दरिलो आत्मबलका उनी अन्तिम समयसम्म राजीनामा नदिई सबै चुनौतीको सामना गर्ने तयारीमा छन्। यसले नेकपाभित्र टकराव अझै बढ्दै जाने सङ्केतहरू भने देखाइरहेको छ।